जोरदार ताली बजाउँदै, जोरदार ताली बजाउँदै यसरी जहिले पनि यसरी नै माया गरिरहनु होला। हाम्रो बुवा मम्मीलाई एकदमै जोरदार ताली बजाउनु बस्नुहोस्। धेरै धन्यवाद, धेरै धन्यवाद, धेरै धन्यवाद। आमालाई अब
ल हाम्रो माया चाहिँ जन्म जन्मभर यस्तै माया प्रेम बसिरहोस्। ल I love you बुढी।
आमाले कराइदिनु भयो, कराइदिनु भयो। ल धेरै धेरै धन्यवाद। त्यही अनुसार आफ्नो श्रीमतीलाई प्रेम प्रस्ताव राख्नु। उमेरमा त पाइयो कि पाइएन अलग कुरा हो, र यसरी राख्नु।
ल तिमीलाई म जिन्दगीभरि धेरै धेरै माया गर्नेछु। मेरो I love you.
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो मम्मी बाबालाई पनि बिचरा कति माया, यो भित्रैदेखि आएको माया हो कि, भित्रैदेखि आएको माया हो कि होइन, हो कि होइन? ल अब त्यही सेम केसमा चाहिँ
के भन्नु ल, जे जे भन्यो भन्नु ल। मैले चाहिँ कि मन पराएर बिहा गरेँ। आज चाहिँ कि हाम्रो बिहा गरेको 45-46 वर्ष भयो। त्यसको उपलक्ष्यमा आज भ्यालेन्टाइन डेको लागि म तिमीलाई धेरै धेरै माया गर्ने। I love you.
ल धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद बाबा मम्मीहरू। यसरी मायाले हे मम्मी I love you. ल कसरी
ह्याप्पी भ्यालेन्टाइन डे। यस्तै सधैँ माया रहोस् यही चाहन्छु। I love.
तर फर्स्टको हिसाबले हेर्ने हो भने त चाहिँ के हुनु भएको छ, फर्स्ट हुनु भएको छ। योभन्दा पछाडि नेक्स्ट राउन्डको आमा बुवाहरूको पनि फेरि यसरी नै हामीले गर्नेछौँ र उहाँले प्रेम प्रस्ताव राखिसकेपछि एकचोटि नाच्छौँ, झुम्छौँ, दमाउँछौँ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? ल बुवा, सिस्टम त्यही हो। उम्मा पनि मिसाउनु होला। यो भ्यालेन्टाइन डेको अब अङ्गालो दिवस, उम्मा दिवस, अब फर्स्ट हुनु भएको छ। फर्स्टले त राम्रो त गर्नै पर्यो नि, हो कि होइन? हो कि होइन? ल
तिम्रो र मेरो बिहे भएको आज 36 वर्ष पुरा भइसकेको छ र यसै अवसरमा आज प्रणय दिवस पनि हो।
फोटो पनि राम्रो आउनुपर्छ है।
प्रणय दिवस पनि भएको हुनाले मैले तिमीलाई धेरै धेरै माया गर्छु। Happy Valentine Day, I love you.
धेरै धेरै धन्यवाद। आज यो बिहा गरेको 35 वर्ष होइन, 35 सबै बुवा मम्मीले आफ्नो आफ्नो मम्मीलाई चाहिँ I love you गरेर चुम्बन गरेर चाहिँ यो दिनलाई अवसरलाई चाहिँ एकदमै भव्य र सभ्य बनाउनु भएको छ। फर्स्ट।